आफ्नो अवस्थाले गुज्रेका चाहिँ छोराछोरीहरू छन्। र यहाँ चाहिँ कुनै पनि विदेशी डोनरहरू छैन, यहाँ कुनै राज्यको सहयोग पनि छैन र नजर पनि परेको छैन। शहीदका छोराछोरी भएकै कारणले ठुल्ठुलो पार्लियामेन्टमा बस्नुभएको छ। उहाँहरूलाई पनि यहाँ चाहिँ यज्ञराज दाई यहाँ आउनु भएको छ, उहाँले सुनाइदिनु हुनेछ भन्ने पनि आशा लागेको छ। भने पत्रकारज्यूहरूले पनि यसको इतिहासहरू चाहियो भने हाम्रो उपाध्यक्ष दाई त्यहाँनिर हुनुहुन्छ, अध्यक्षज्यू र म स्वयं यहीँ छु र हामी छुट्टै तरिकाले पनि उहाँहरूलाई भन्नेछौँ, जानकारी दिनेछौँ बच्चाहरूको विषयमा। र आज चाहिँ यो गीत मैले अहिले भर्खर सुने, म आफै कलाकार, जनवादी कलाकार पनि भएको कारणले गर्दा एकदमै खुसी लाग्छ। म चाहिँ हिजो गीत सङ्गीतबाटै यो ठाउँमा आएको हो। यही गीत सङ्गीतकै कारणले गर्दाखेरि आज धेरै बालबालिका लगायत धेरै ठाउँमा अरू अरू काम पनि गर्छु र मेरो धेरै सङ्घ संस्थामा आबद्ध पनि छु। आज यो गीत अहिले एकछिनपछि दाइले प्ले गरेर सुनाइदिनु हुनेछ र हामी यहीँ बालबालिका साथ हामी नाच्ने पनि।
धन्यवाद। यहाँ ज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। र यो विमोचन भएको घोषणा गरिदिनु न हार्दिक अनुरोध।
राजकुमार मगरको सुनकोसीको पुल विमोचन कार्यक्रम आज 2075 असोज 3 गते एक समारोहको बीच विमोचन भएको घोषणा गर्दछु।
माझीद्वारा यसको एक टुक्का गाएर यहाँहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीता माझीज्यू।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मामा हजुरलाई। अनि हाम्रो विशिष्ट व्यक्ति हुनुहुन्छ, हाम्रो ओखलढुङ्गाको मुटुको ढुकढुकी नै भनेर मैले जहाँ गए पनि सम्झिने गर्छु। हाम्रो दाई सांसद दाई हुनुहुन्छ यज्ञराज दाई, हजुरलाई दसौँलाई जोडेर नमस्कार। जति पनि उपस्थित हुनुभएको छ पत्रकार दाई भाइ, र यहाँ मलाई त्यति धेरै यहाँको बारेमा त्यति धेरै ज्ञान नभएकोले जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो चाहिँ एकै मुष्टमा नमस्कार टक्राएँ मैले। र म गीतको बारेमा थोरै भनिदिन्छु। हामीले चाहिँ ओखलढुङ्गामै गएर अनि त्यहाँको ठाउँ चिनौँ भनेर त्यहाँ गएर अलिअलि सुटिङ गरेर त्यहाँको गाउँहरूलाई समेटेर शब्दहरू पनि त्यस्तै बनाएर अनि लय पनि त्यतैकोलाई सुन्ने खालको एउटा मौलिकपन दिउँ भनेर भिडियो अडियो सबै ओखलढुङ्गालाई सम्झेर बनाउने कोसिस गरेका छौँ। र यहाँ जति पनि आउनु भएको छ पत्रकार दाई भाइहरूले पनि साथ दिनुहुनेछ र यहाँ उपस्थित हुनुभएको दाई भाइहरूले पनि सेयर गरेर हुन्छ कि पहिलाको गीतहरूलाई जसरी माया गर्नु भएको छ यसलाई पनि माया गरिदिने हुन्छ भन्ने आश गरेको छु। धेरै बोल्न आउँदैन मलाई, त्यही भएर म गीततिर लागेँ है त। सजेर आउनु है टाइकोटमा, भेट गरौँला रुम्जाटार एयरपोर्टमा सुनकोसीको पुल, सुनकोसीको पुल, सानो सुनकोसीको पुल, चोखो माया लाएको छु नगर्नु है भुल, सजेर आउनु है टाइकोटमा, भेट गरौँला रुम्जाटार एयरपोर्टमा सुनकोसीको पुल, सुनकोसीको पुल, सानो सुनकोसीको पुल, चोखो माया लाएको छु नगर्नु है भुल, चोखो माया लाएको छु नगर्नु है भुल।
अमूल्य समयलाई खर्च गरेर यहाँसम्म आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र यो सुनकोसीको पुलको भिडियोको बारेमा केही भन्नुपर्दाखेरि हामीले यो गीत ओखलढुङ्गाकै पेरिफेरीमा गएर भएको कारणले भिडियो पनि हामीले त्यहाँको पर्यटन
कसले पाएको छैन ल खाऊ यहाँबाट, कसले पाएको छैन?